साथीहरू नमस्कार। आज म तपाईहरु सामु महत्त्वपूर्ण विषय लिएर आएको छु। आज चाहिँ म विश्वको भूगोलबाट भुपरिवेष्ठित राष्ट्रको बारेमा महत्त्वपूर्ण जानकारी तपाईहरु सामु राख्नेछु। र भुपरिवेष्ठित राष्ट्र कस्तो राष्ट्रले भनिन्छ र भुपरिवेष्ठित राष्ट्रहरू कति किसिमका हुन्छन् र विश्वमा कतिवटा रहेका छन् र महादेश वाइज कतिवटा रहेका छन् भुपरिवेष्ठित राष्ट्र भन्ने विषयमा तपाईहरु सामु म जानकारी लिएर आएको छु। नेपाल पनि एउटा भुपरिवेष्ठित राष्ट्र हो, हामी सबैले भन्छौँ र हाम्रो भाषामा पनि सुरुमै हामीले भन्दाखेरि पनि नेपाल एक भुपरिवेष्ठित राष्ट्र हो भन्ने गर्छौँ। तर कसरी त्यो भुपरिवेष्ठित राष्ट्र भयो, के कारण हो, कस्तो अवस्थाको देशलाई भुपरिवेष्ठित राष्ट्र भनिन्छ, महासागरले नछोएको देशलाई हो कि समुद्रले नछोएको देशलाई हो कि या नदी नै नभएको देशलाई भुपरिवेष्ठित राष्ट्र भनिन्छ भन्ने विषयमा धेरै मानिसहरू कन्फ्युजन भएको हामीले पाउँछौँ। आज म तपाईँहरूलाई यही विषयमा प्रश्न पार्नेछु। भुपरिवेष्ठित राष्ट्र भन्ने बित्तिकै चाहिँ महासागरले नभएर कुनै पनि समुद्रले नछोएको भूभाग भएको चाहिँ देशलाई भुपरिवेष्ठित राष्ट्र भनिन्छ अथवा वेष्टित मुलुक। कस्तो मुलुकलाई भुपरिवेष्ठित मुलुक भनिन्छ, यो विषयमा म तपाईँहरूलाई आज जानकारी दिनेछु। पहिलो कुरो त भुपरिवेष्ठित राष्ट्र कति किसिमका हुन्छन् भन्ने विषयवस्तु म तपाईँहरू सामु राख्नेछु। भुपरिवेष्ठित राष्ट्र भनेको कुनै पनि मुलुकको सिमानामा कुनै पनि समुद्रले छोएको छैन भने त्यस्तो मुलुकलाई भुपरिवेष्ठित राष्ट्र भनिन्छ। अथवा समुद्रले नछोएको हैन, कुनै पनि मुलुकको सिमानालाई समुद्रले छोएको छैन भने त्यस्तो मुलुकलाई भुपरिवेष्ठित राष्ट्र भनिन्छ। अब भुपरिवेष्ठित राष्ट्रहरू तीन किसिमका हुन्छन्। पहिलो कुरो जान्नै पर्ने चाहिँ पहिलो नम्बरमा दोहोरो भुपरिवेष्ठित राष्ट्र हेरौँ। दोहोरो भुपरिवेष्ठित। अर्को दोस्रोमा अर्ध भुपरिवेष्ठित र तेस्रो नम्बरमा एकोहोरो भुपरिवेष्ठित मुलुक, हैन। अब कस्तोलाई चाहिँ दोहोरो भुपरिवेष्ठित भनिन्छ भन्दाखेरि कुनै देश, एउटा म सानो खेसरा नमुना तपाईहरुलाई कोरेर देखाउँछु। यो देशको सिमाना यसरी चाहिँ यो देश मानौँ र यस देशको सिमानामा अर्को देश यसरी जोडिएको छ, हैन, अर्को देश यसरी जोडिएको छ, हैन, मानौँ अर्को देशले यसरी घेरेको छ यो देशलाई र यी देशमा त समुद्र छैन नै, समुद्रले छोएको छैन नै, तर यी देशहरूलाई समेत समुद्रले छोएको छैन भने, हैन, यसमा समेत समुद्रले यसका सिमानालाई समेत चाहिँ समुद्रले छोएको छैन र यसलाई त अब छोएकै छैन, योसँग सिमाना जोडिएको अन्य देशमा पनि समुद्रले छोएको छैन। अब अथवा भनौँ यो पनि भूपरिवेष्ठित राष्ट्र हो, यिनीहरू पनि, यो पनि भूपरिवेष्ठित राष्ट्र हो है। यी जुन देशलाई समुद्रले छोएको छैन त्यसका छिमेकी देशहरू पनि समुद्रले छोएको छैन र यिनीहरू पनि भूपरिवेष्ठित राष्ट्र हो भने यसलाई हामी के भन्छौँ, दोहोरो भुपरिवेष्ठित मुलुक भनेर भन्छौँ। बुझ्नुभयो त? जुन देशको सिमानामा रहेका अन्य देशहरूलाई पनि समुद्रले छोएको छैन अथवा जुन देशको अन्य छिमेकी मुलुकहरू पनि भूपरिवेष्ठित राष्ट्र छन् अथवा भूपरिवेष्ठित राष्ट्रले घेरिएको सीमा घेरिएको देशलाई दोहोरो भूपरिवेष्ठित राष्ट्र भनिन्छ। अब त्यस्तो दोहोरो भुपरिवेष्ठित राष्ट्र चाहिँ विश्वमा दुईवटा रहेका छन्, दुईवटा रहेका छन्। ती हुन्, एउटा चाहिँ उज्बेकिस्तान, कस्तो अप्ठ्यारो नाम है, थान र अर्को चाहिँ लेचिस्टाइन, लेजिस्टाइन, यसलाई लेचिस्टाइन भनौँ, लेचिस्टाइन। यी दुईटा देश चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। अब उज्बेकिस्तानको कुरा गर्ने हो भने उज्बेकिस्तानलाई चाहिँ अफगानिस्तान होइन, अफगानिस्तान भूपरिवेष्टित राष्ट्र हो। अफगानिस्तान जस्तो मानौँ यो उज्बेकिस्तान भयो है, यो अफगानिस्तान भयो, यो कजाकिस्तान, यो किर्गिस्तान होइन, यो तुर्कमेनिस्तान, यो ताजिकिस्तान, यसरी घेरियो क्या। अनि यो पनि भूपरिवेष्टित राष्ट्र, यो पनि, यो पनि, यो पनि, यो पनि भूपरिवेष्टित राष्ट्र। अनि यी भूपरिवेष्टित राष्ट्रले घेरिएको यो चाहिँ यो उज्बेकिस्तान, यो दोहोरो भूपरिवेष्टित राष्ट्र भयो। यसरी यो चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हो र यो एसियामा पर्छ, यो लेजिस्टाइन दक्षिण अमेरिका महादेशमा पर्छ। अर्को अर्ध भूपरिवेष्टित मुलुकको बारेमा हामी कुरा गरौँ। विश्वमा जम्मा 8वटा रहेका छन्। विश्वमा अर्ध भूपरिवेष्टित राष्ट्र कतिवटा रहेका छन् भनेर आउन सक्छ, 8वटा। र अन्य कतिवटा एकोहोरो भूपरिवेष्टित राष्ट्र। अब नेपाल कुनमा पर्यो त है, नेपाल कुनमा पर्यो त लु भन्नुहोस् त। पक्कै पनि मित्रहरू, नेपाल चाहिँ एकोहोरो भूपरिवेष्टित राष्ट्रमा पर्यो। अब नेपाल पनि यसैमा पर्छ। अब यसको जम्मा गरिदिउँ न, जम्मा कतिवटा रहेछ त भूपरिवेष्टित राष्ट्र? जम्मा 2 8 10 8 8 38ले 48वटा। विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। नेपाल चाहिँ एकोहोरो भूपरिवेष्टितमा यो 38वटामा पर्छ। किन भन्नुहोस् त? नेपाल यो रह्यो भने यो भारत पर्यो नि, यो भारत पर्यो नि। नेपालबाट सबैभन्दा नजिकको समुद्र कहाँ छ? भारतमा छ होइन, यहाँ भारतमा छ। हो, यो भारतलाई त समुद्रले छोयो नि त, तर नेपाललाई छोएन। त्यसैले यो चाहिँ एकोहोरो भूपरिवेष्टित राष्ट्र हो नेपाल चाहिँ है। यसरी बुझ्नुपर्छ। भारत भूपरिवेष्टित राष्ट्र हो त? होइन। यदि भारत पनि भूपरिवेष्टित राष्ट्र भएको र नेपालका अन्य सिमाना भएका मुलुक पनि भूपरिवेष्टित भएको है, नेपाल पनि दोहोरो भूपरिवेष्टित राष्ट्र हुन सक्थ्यो। तर नेपालको छिमेकी मुलुकलाई के अरे समुद्रले छोएको छ। त्यसैले गर्दा नेपाल चाहिँ के हो? एकोहोरो भूपरिवेष्टित मुलुक हो। अब विश्वमा भूपरिवेष्टित राष्ट्र महादेश वाइज जाउँ हामी। कुन महादेशमा कति भूपरिवेष्टित राष्ट्र भन्दाखेरि सिधै जाउँ। एक नम्बरमा भूपरिवेष्टित राष्ट्र सबैभन्दा बढी भएको युरोप महादेश। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्र कतिवटा भन्नुहोस् त? 18वटा। दोस्रोमा अफ्रिकामा, अफ्रिका महादेशमा कतिवटा तपाईँ भन्नुहोस् त? भन्न सक्नुहुन्छ 16वटा। तेस्रो नम्बरमा एसिया महादेशमा कतिवटा? एसिया महादेशमा तपाईँहरूलाई थाहा भयो के कुरा हो, एसिया महादेशमा 12वटा। र अर्को दक्षिण अमेरिकामा, दक्षिण अमेरिका महादेशमा चाहिँ कतिवटा हो? 2वटा। यसरी रहेका छन् है।
र बाँकी महादेशको खोइ त भन्नु होला, अस्ट्रेलिया महादेशमा छैन, युरोप के अरे चाहिँ अन्टार्क्टिकामा पनि हुने कुरै भएन, अन्टार्क्टिकामा कुनै मुलुकै छैन हैन। र अर्को भनेको उत्तर अमेरिका महादेश, उत्तर अमेरिका महादेशमा पनि कुनै पनि भूपरिवेष्टित राष्ट्र छैन। अब यति भनेपछि म तपाईहरुलाई अर्को यसको अर्को विषयमा लान्छु। यसरी गरेर यो के भयो, 48वटा, 48वटा जम्मा हैन, जम्मा मिल्यो है, यहाँ 48वटा मिल्यो है। अब हामी जाउँ फेरि कसरी जाउँ भने भूपरिवेष्टित राष्ट्रकै अन्य जानकारी लिने क्रममा अब चाहिँ हामी सबैभन्दा ठुलो र सबैभन्दा सानोमा जानेछौँ। सबैभन्दा ठुलो, सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भन्नुहोस् त कुन हो? हो, सजिलो छ, कबाटै आयो क्या। सबैभन्दा ठुलो क मानुस्, कजाकिस्तान है, सबैभन्दा ठुलो क्षेत्रफलमा। अब सबैभन्दा ठुलो जनसङ्ख्यामा, सबैभन्दा ठुलो जनसङ्ख्यामा कुन रह्यो? इथियोपिया, इथियोपिया। सानोको कुरा गरौँ, सबैभन्दा सानो दुईटै प्लस जनसङ्ख्या पनि यहाँ गरिदिँदा हुन्छ, जनसङ्ख्यामा पनि यही सानो छ, भ्याटिकन सिटी नै छ सबभन्दा सानो है। यसरी चाहिँ हामी अध्ययन गर्न सक्छौँ र भूपरिवेष्टित राष्ट्रको बारेमा यसरी हामी जानकारी लिन सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ र दुवैतिर दोहोरो भुपरिवेष्ठित राष्ट्र लिचटेनस्टाइन अनि अर्ध भुपरिवेष्ठित मुलुक 8वटा रहेका छन्, एकोहोरो चाहिँ 38वटा रहेका छन्। कुन महादेशमा कति भन्दाखेरि चाहिँ अब युरोपमा 18वटा सबैभन्दा बढी रहेछ, अफ्रिकामा 16वटा, एसियामा 12, दक्षिण अमेरिकामा यसरी 2वटा र यसरी 48वटा। र सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा कजाकिस्तान, सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा फेरि इथियोपिया हो है। तर सानो चाहिँ क्षेत्रफल पनि जनसङ्ख्या जुनमा पनि भ्याटिकन सिटी हुन आउँछ मित्रहरू। र एउटा महत्त्वपूर्ण कुरा, कति प्रतिशत भुपरिवेष्ठित राष्ट्रले ओगटेको छ भन्दाखेरि ओगटेको भाग चाहिँ 11.4% विश्वको है, विश्वको यति भूभाग चाहिँ, यति भूभाग क्षेत्र चाहिँ भुपरिवेष्ठित मुलुकले ओगटेको छ। र यति भन्दै मित्रहरू म तपाईहरुसँग आजको यस अङ्कबाट बिदा हुन्छु। अर्को महत्त्वपूर्ण अङ्क लिएर, रोचक ढङ्गले लिएर म तपाईहरु सामु फेरि आउनेछु। मेरो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद। यसबाट धेरै ज्ञान हासिल गर्नुहोला र तपाईहरुले लोकसेवा लगायत एउटा सामान्य नागरिकले पनि अहिले यति विषयवस्तु बुझ्न जरुरी हुन्छ। चाहे तपाईँ लोकसेवाको परीक्षा नै नदिनुहोस्, तर एउटा सक्षम नागरिक हुनका लागि यस्ता ज्ञानहरू, सामान्य ज्ञान, यस्ता इतिहासका कुराहरू, भौगोलिक अवस्थितिका कुराहरू, अवस्थाका बारेमा जान्न जरुरी हुन्छ भन्दै म आजको अङ्कबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।